सो साथीहरू, आज हामी चाहिँ यहाँनिर बेलबासको एउटा यहाँनिर घरको अलिकति अगाडि यहाँनिर यो ढलेको रुखमा यसरी यहाँनिर हेर्न सक्नुहुन्छ मौरी रहेछ। हाम्रो दाइले चाहिँ देख्नु भएको रहेछ यहाँनिर। उहाँले चाहिँ मलाई जानकारी गराउनु भयो। यो सानो रोहिणीको ढलेको रोहिणीको बुटामा यहाँनिर छ, हेर्न सक्नुहुन्छ। यो मौरी एकदमै सानो धोद्रोमा रहेछ, यसमा चाहिँ मह चाहिँ छैन। मौरी चाहिँ पाल्ने लायकको मौरी छ यो सायद। त्यस कारणले मैले यहाँनिरबाट यो धोर्दालाई यताबाट यहाँबाट काटिदिएको छु। त्यसपछि अब मैले यो धोर्दालाई यहाँबाट काटेर यसको भुनहरू सबै बुझेर यो धोद्रो नै उठाएर मैले आफ्नो घरमा लिएर मेरो घरको एउटा आधुनिक घार छ त्यसमा सिफ्ट गर्नेछु। अहिलेसम्म त यो मौरी सिधै त्यस्तो देखिएको छ, टोकेको छैन। हामीले एउटा स्प्रे मारिसकेपछि यो मौरीले टोकेको छैन। मैले यो चाहिँ काटिरहेको छु, हेर्न सक्नुहुन्छ यहाँनिर बाहिर चाका लगाएको छ, एउटा ठाउँै छैन भित्र, एकदमै साँघुरो ठाउँ रहेछ। यसरी यहाँनिर चाका हेर्न सक्नुहुन्छ, यसरी चाका लगाएको छ। अब मैले यो घार मौरी मैले लिएर घरको घारमा कसरी सार्छु त्यो चाहिँ तपाईँले भिडियोमा बनिरहनु होला है त। साथीहरू, हामीले यो हाँगै उठाएर चाहिँ यहाँनिर यो बाइकमा लगिरहेछौँ। यसरी डल्लै यो पुरै हाँगै उठाएरै हेर्न सक्नुहुन्छ, सिधै सिधै बाटोबाट हिँड्नु, हाँगै उठाएर यसरी ल्याउनु है त। सो साथीहरू, मैले केही दिन अगाडि जङ्गलबाट यस्तो यो ढलेको रुखको यति सानो यति सानो हाँगामा मौरी रहेको थियो। त्यो मैले यहाँबाट यसरी हामीले बन्चरो फोर्ने भाँडाहरू केही नलिएको कारणले गर्दाखेरि काटेर मात्रै यो मैले हाँगा ल्याएर यो घारमा यसरी जोइन गरिदिएको छु। हेर्न सक्नुहुन्छ यहाँनिर, यताबाट नजिक देखाउँ त। यसरी जोइन गर्नुको कारण के हो भने यताको मौरी कुनै पनि बच्चाहरू नमरिकन यसमा सर्छ भनेर गराएको, तर आज 5 दिन हुँदा पनि यसले कुट पोलान केही पनि बोकेको छैन, होइन, काम यसले गरेको छैन जस्तो लाग्यो। त्यस कारणले अब मैले र यसको ल्याउने क्रममा यो हाँगा चाहिँ तलमाथि भएर यसको चाकाहरू झरेर रानी किचेर मर्न सकेको पनि हुनसक्छ। त्यस कारणले मैले अब यसलाई फोरेर यसको मौरीको सङ्ख्या कति छ, मौरीको सङ्ख्या धेरै भयो भने यो ठुलो मुरे घारमा र अलिक कम छ भने अलिक सानो मुरे घारमा या आधुनिक घारमा मैले यसमा सिफ्ट गर्न गइरहेको छु। भिडियोमा बनिरहनु होला। पहिला मैले यसलाई यहाँबाट कट गरेर हेर्छु यसको अवस्था के छ र यो मौरीले यसमा काम चाका लगाएको छ कि छैन। भिडियोमा कन्टिन्यू बनिरहनु होला। हाम्रो यदि यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल राप्ती टिभीलाई सब्सक्राइब गर्नुहोला र यो यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर यो भिडियो मौरी लभरसँग सेयर गरेर पुर्याइदिनु होला। ल, यसबाट हामीले यस्तो आरा लिएका छौँ, यो आराले चाहिँ हामीबाट कट गर्छौँ है त। ल हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै सानो दुलो छ, यसमा के लगाएको होला मौरीले। ओहो, चाकाहरू यस्तो माटै माटो छ यो अवस्थामा, यो हालत छ। एउटा थाल्ने म कति पनि छैन साथीहरू, पुरै यसमा कुट हेर्न सक्नुहुन्छ, टन्नै कुट र बच्चा भरेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर अलि हल्का हल्का मह छ, यसमा हल्का हल्का मह रहेछ, खासै त्यस्तो चाहिँ छैन, सबै बच्चा नै हो। अहिले हामीले अर्को घारमा बाँधिदिन्छौँ। यसमा पनि हल्का हल्का लाग्नेवाला रहेछ मह, हेर्न सक्नुहुन्छ। मैले अब छुटाइदिन्छु है त। यहाँ भित्र देखाउँदा यता भित्रको अवस्था यस्तो छ गाइस, बिचमा क्यामेरा फोकसमा टच गर। हेर्न सक्नुहुन्छ यहाँनिर चाका छ अझै। हेर्न सक्नुहुन्छ यहाँनिर चाका छ, यसले बच्चा चाका सब छोडिसकेको छ। यो चाकालाई ढाक्न छोडिसकेको छ। यो मौरी सायद पल्लो घारमा सरिसकेको हुनुपर्छ, ठुलो घारमा। म चक्कुले तान्छु है त चाका। ल यताको चाका तान्दैछु है त। हल्का हल्का माथि म रहेछ, तर यो हामीले ल्याउँदाखेरि चुसिसकेको छ, म चाहिँ धेरै चुसिरहेको रहेछ। जहाँसम्म लाग्छ मौरीले अब यस्तो अवस्थामा नबसेर यहाँबाट भाग्ने योजना गरिसकेको जस्तो लाग्यो। अब सो साथीहरू, यो हिसाबको चाकाको हिसाबले गर्दाखेरि यसमा मौरी 2 माना प्लस नै हुनुपर्छ है, 2 माना प्लस हुनुपर्छ। चाकाहरू चाहिँ धेरै रहेछ, मौरीले चाका पुरा ढाकेको थियो होला। तर अब मैले यहाँनिर यो यसमा लगभग मैले देख्ने ती सबै चाकाहरू चाहिँ यहाँबाट रिमुभ गरिसकेको छु। यसलाई मैले यहाँनिर सपोर्टको लागि यहाँनिर बाँधेको थिएँ। यो डोरीमा काम गरेको छ या छैन, मौरी सिफ्ट भयो या भएन, सबै कुराहरू मैले तपाईँलाई यहाँनिर लाइभ देखाइदिइरहेको छु है त।
मैले त्यसमा आधा चाका जोडिदिएको थिएँ। घार चाहिँ सफाइ चाहिँ गरेको छ यसले। मौरीको सङ्ख्या हेरौँ हामीले, यहाँबाट रानी छ कि छैन। रानी हेरौँ यतापट्टि त। मौरी चाहिँ लगभग लगभग सर्नु सर्नु आँटेर चाहिँ यहाँ चाहिँ आएको रहेछ कि मौरी है। सो साथीहरू, यहाँ हेर्दा चाहिँ मौरी चाहिँ दुई मानाभन्दा पनि बेसी नै रहेछ होइन। आधा मौरी उता गइसक्यो, आधा मौरी यही धोद्रोमा छ। यसलाई मैले यो मुरे घारमा चाहिँ राख्दिनँ होइन। मुरे घारमा त अटोमेटिकली आफै आइहाल्छ जङ्गलको मौरी, तर यो आधुनिक घारमा भने जङ्गलबाट आउने मौरी चाहिँ आउँदैन आफै है। यसलाई एकदमै सिफ्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले यो मौरीलाई मैले अब आधुनिक घारमा सिफ्ट गरिदिन्छु है त। यसमा हामीले रानी भएको नभएको सबै कुराहरूलाई चाहिँ सजिलैसँग चाहिँ यो गर्न सकिन्छ। यसमा मेरो हेर्न सक्नुहुन्छ पुरानो चाका रहेको छ। स्याम्पलको लागि मैले यसरी यहाँनिर यो चाका राखिदिएको छु। यसरी स्याम्पलको लागि यहाँनिर चाका यो आधुनिक घारमा यो छ। अब मैले मौरीलाई यसमा खनाइदिन्छु। आधुनिक घारको बक्स यहाँनिर राखिसकेँ। त्यसपछि अब बाँकीको मौरी मैले यसमा आधुनिकमा चाहिँ राख्दैछु है त। यसरी मौरी धेरै छ, हेर्न सक्नुहुन्छ यी। टोक्न सक्छ है। यसरी मौरी सार्नुपर्छ। मैले सेफ्टीको लागि पन्जा युज गरेको छु। अब मैले यसमा झारिदिन्छु है त मौरी एक झट्कामा। यसरी यसरी देखा घारमा यसरी झऱ्यो मौरी हेर्न सक्नुहुन्छ। यसरी अहिले घारलाई साफ गरिहाल्छु। अब यसरी माथिबाट बुझ्यो भने यसरी यताबाट भुन पत्ता लाउँछ यता सबै। सो साथीहरू, मैले अब यो आधुनिक घारमा मौरीलाई ट्रान्सफर गरिदिइसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यहाँनिर यो घार चाहिँ यो चाहिँ नयाँ घार हो, मैले भर्खर ल्याएको। जुन मैले त्यो काठको मुरामा ल्याएको घार चाहिँ यो हो। यसलाई अब हेर्न सक्नुहुन्छ यहाँनिर यसरी माथिबाट छायाको लागि टिन राखिदिएको छु। यसरी अहिले अगाडिको यो सदृश्य यहाँनिर यसरी यसरी राखिदिएको छु। तल एन्जेलले भात खान्छ अनि हेर्न सक्नुहुन्छ यहाँ अहिले यसरी अगाडिबाट यहाँनिर यसरी काम गरिरहेको छ। यो मौरीलाई माथि छतको मैले बरन्डामा राखेको छु। हेर्न सक्नुहुन्छ अहिले बसिरहेछ। मैले रानीलाई पक्रेर घारमा राखिदिइसकेपछि सबै मौरीहरू चाहिँ यहाँनिर गएको छ। र यसको बचेको यसको चाकाहरूलाई मैले यहाँनिर हेर्न सक्नुहुन्छ, यति धेरै चाका थियो, यहाँनिर राखिदिएको छु। र अलिअलि अरू अरू घारको मौरीहरू पनि आएर लडेको छ। यो फाल्नुभन्दा यसमा बिचबिचमा छ्यासछुस मह थियो, त्यस कारणले गर्दाखेरि मैले यो महलाई अलिकति घारदेखि टाढा राखिदिएको छु। सबै मौरीहरू आएर यहाँ चरिरहेको छ है त। यो तरिकाले मैले जङ्गलबाट ल्याएको मौरीलाई घारमा सारेको छु। बस्छ या बस्दैन है त, यसको जानकारी मैले अब नेक्स्ट भिडियोमा, यो घार मौरी बस्छ या बस्दैन यसको जानकारी मैले नेक्स्ट भिडियोमा दिनेछु। हवस् त, यसबाट भिडियोबाट बिदा हुन्छु।